जीवित प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ सबैलाई जय मसीह। अनि आजको आराधना सङ्गतिमा स्वागत छ। विशेष गरिकन वचनको सेवकाईमा हामी आएका छौँ। वचनको निम्ति प्रार्थना भइसकेको छ र हामी अगाडि बढ्नेछौँ। विशेष गरिकन यी दिनहरूमा हामीले याद गर्नुपर्ने कुरा, ख्याल गर्नुपर्ने कुराहरू चाहिँ ज्योति र अन्धकारको विषयमा नै म यहाँ बोल्न गइरहेको छु। र वचनको सेवकाईमा जानुभन्दा पहिला यी दिनहरूमा भएको घटनाहरूलाई यसो मध्यनजर गर्दाखेरि तपाईँ र मलाई एकदमै कहाली लाग्दो छ। अबको अवस्था झन् डरलाग्दो अवस्था भइरहेको छ। गत हप्ता मात्रै भर्खरै है दुईजना दाजुभाइले चाहिँ ज्यान गुमाएको छ। सामान्य कुराहरू हामीले सोसियल मिडियामा हेर्दाखेरि, अनुभव गर्दाखेरि, बुझ्दाखेरि खासै त्यति ठुलो कुनै पनि त्यस्तो खालको इस्युज, कारणहरू थिएन। फोन गर्दाखेरि ब्लक कल भनौँ न गयो, अनि त्यही कुराबाट चाहिँ भनाभन भयो। अनि त्यस पछाडि ततरममा हुँदै अन्तिममा पाटनको कृष्ण मन्दिर, मङ्गल बजार, यस्तो बिजी ठाउँमा त्यहाँ भेटघाट भयो। कुराकानी हुँदै गर्दा एकतर्फीबाट हतियार लिएर आएको र अरू बिना हतियार, अनि कुरा गर्दै जाँदाखेरि हानाहान कुटाकुट भयो र अन्तिममा ज्यान गुमाउनु पर्ने अवस्था भयो। कति दर्दनाक, कति डरलाग्दो, कति कहाली लाग्दो। अबको समय यस्तो आउँदैछ कि सामान्य घटनामा पनि आवेगमा, रिसमा, क्रोधमा आएर ज्यान गुमाउने अवस्था आएको छ। मण्डली परिवारहरू हामी होसियार हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि आजको विषय मैले उज्यालो र अन्धकारको बिचमा सङ्घर्ष, हामी कुन बाटो हिँड्दैछौँ, हामी कहाँ छौँ, कसरी हामीले जिउनुपर्छ भन्ने कुरामा चाहिँ एकदमै संवेदनशील भएर जिउने आवश्यक छ। उमेर पुगिसकेकाहरू 33 वर्ष, 26 वर्ष अनि 31 वर्षका उमेरमा पुगिसकेका भाइहरूको बिचमा भिडन्त भयो अनि दाजुभाइले जीवन गुमाउनु पर्यो। हामीले सुनेअनुसार चाहिँ मम्मी चाहिँ युकेमा अनि उनीहरू चाहिँ युके जानलाई तयार हुँदै गरेको अवस्थामा तर दुईजनाले नै ज्यान गुमाए। परिवारका सदस्य मात्रै दुईजना थिए, छोराहरू गुमाउनु पर्यो। अनि यो कुराले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा कि साँच्चै नै अहिले यो समाज कतातिर गइरहेको छ, देशको अवस्था कस्तो भइरहेको छ र हामी मण्डली परिवार चाहिँ कसरी अगाडि बढ्नुपर्छ। घाउ लागेको ठाउँमा, चोट लागेको ठाउँमा, पीडा भएको ठाउँमा कसरी हामीले परमेश्वरको ज्योतिलाई अगाडि बढाउनुपर्छ, त्यो कुरो चाहिँ तपाईँ र म मण्डली परिवारले चाहिँ ख्याल गर्नुपर्ने समय आएको छ। आमेन। र भर्खरै अघि हामी सूचना सुनिसकेका छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ अनि त्यो बौरी उठाएको सुसन्देश चाहिँ सारा संसारमा प्रचार भएको छ र धेरै मानिसले, आशाविहीन मानिसले आशा पाउन थालेका छन्, आशा पाएका छन्। अनि त्यति मात्रै होइन, विश्वास गर्नेहरू जो समूहहरूमा, झुन्डमा, ठुल्ठुलो समूहमा जब त्यहाँनिर परमेश्वरलाई आराधना गर्दै जाँदाखेरि हामी पनि आफै उत्साहित भएका छौँ। आमेन। काठमाडौँमा भर्खरै हाम्रो मण्डलीबाट पनि हामी सहभागी भएका थियौँ। आराधना झुन्डमा हाम्रा छोरा छोरीहरू थिए अनि हामीहरू सहभागी भयौँ र विश्वभरि नै त्यो लहर बौरी उठाई प्रभु बौरी उठ्नुभएको कुरालाई चाहिँ घोषणा गरेको कुराहरू हामी पाउँदछौँ। राज्यले पनि यो कुरालाई चाहिँ निश्चय पनि हेक्का राख्नेछन् र माइनोरिटी भन्छ नि, अल्पसङ्ख्यकहरूलाई पनि सम्मान दिनेछन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र त्यही अनुसारले मण्डली परिवारहरू प्रार्थनासहित अगाडि बढिरहेका छन् अनि मेलमिलाप गराउने कुराहरूमा, शान्ति स्थापना गर्ने कुराहरूमा, आशा दिने कुराहरूमा र भविष्य निर्माण गर्ने कुराहरूमा चाहिँ मण्डली लागेको छ। आमेन। मण्डलीमा आशा छ। हालेलुया। त्यस कारणले गर्दाखेरि त्यही पुनरुत्थानकै समयको कुरालाई नै मैले मध्यनजर राखेर तपाईँहरूको बिचमा केही पदहरू ल्याएको छु, वचन। र तपाईँहरूले कसैले पाउनुभयो भने पढिदिन सक्नुहुन्छ है। छोटो मत्तीको पुस्तक 28 अध्यायको 11देखि 15 पदसम्म हामी पढ्नेछौँ र त्यस पछाडि अगाडि बढ्नेछौँ। मत्तीको 28 अध्यायको हामी पन्ध्रदेखि, होइन, एघारदेखि है, 11देखि 15 पद हामी पढ्नेछौँ। तपाईँहरूले पाउनुभएको छ भने पढिदिन सक्नुहुनेछ है। कसैले पाउनुभयो भने जोडसँग पढिदिनु होला। 11देखि 15 पाउनुभयो कसैले? पढिदिन सक्नुहुन्छ। ल,
पहरादारहरूको खबर। तब ती स्त्रीहरू बाटैमा थिए। कोही कोही पहरादारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूका बारेमा खबर दिए। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिए र सिकाए बमोजिम गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ।
धन्यवाद। आमेन। यहाँ सत्य र अन्धकार अथवा सत्य र असत्यका कुराहरूमा चाहिँ हामी हेर्न सक्दछौँ, हैन? सत्यको विरुद्धमा चाहिँ अथवा सत्य र असत्यको बिचमा सङ्घर्षको कुरा आउँछ। हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने थाहा गर्न सक्दछौँ। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको बौरी उठाइ, उहाँ बौरी उठ्नु भएको छ, उहाँले फेरि पनि मृत्युलाई जित्नु भएको छ भन्ने कुरो थाहा हुँदाहुँदै पनि, थाहा भएर पनि त्यहाँ चाहिँ चलखेल भएको छ। आज संसारमा हामीले हेऱ्यौँ भनेदेखि जो कुरो ठिक छ त्यसलाई छोप्नलाई प्रयत्न गरिन्छ, असत्यलाई चाहिँ प्रचारबाजी हुन्छ, असत्य कुरा चाहिँ त्यहाँनिर बोलाबल हुन्छ, के भन्ने त्यसको चाहिँ धेरै प्रचार हुन्छ, सत्य कुरालाई चाहिँ दबाउने प्रचेष्टा गरिन्छ, होइन? हामीले यो समाजलाई सारा संसारमा हामीले अहिले जति पनि घटना परिघटनाहरू भइरहेको छ त्यो कुरोलाई हेर्दाखेरि हामीले यही कुरो बुझ्न सक्छौँ कि सत्य कुरालाई चाहिँ असत्य कुराले पराजित गर्न चाहन्छ अथवा सत्य कुरालाई असत्य कुरालाई छोप्ने काम गर्दछ, सत्य कुरालाई चाहिँ असत्य कुराले छोप्ने काम गर्छ। अनि यहाँ पनि त्यही कुरा भइरहेको छ। हामीले सरस्वती हेर्दाखेरि थाहा गर्न सक्दछौँ। 11 पददेखि फेरि पनि म पढिदिनेछु सबैको लागि। जब स्त्रीहरू बाटोमा थिए, कोही कोही पहरेदारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूका बारेमा खबर दिए। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरेर सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिएर सोही बमोजिम गरे र यहुदीहरूका बिचमा आजको दिनसम्म यही कुरा फैलिएको छ। आमेन। हेर्नुहोस्, त्यहाँनिर सिपाहीहरू थिए, आर्मीहरू थिए र चेलाहरू, सानो समूहमा चेलाहरू प्रभु येशू ख्रीष्टको बौरी उठाइमा चाहिँ त्यहाँनिर साक्षी थिए। अनि यो कुरा चाहिँ हाकिमहरूलाई विशेष गरिकन चाहिँ सहरमा हामीले हेर्न सक्दछौँ, सहरमा गएर त्यो घटनाको बारेमा चाहिँ बताउन पुग्दछ।
मरियम मग्दलिनी र मरियम चाहिँ आफ्ना चेलाहरूलाई येशूले भन्नुभए बमोजिम चेलाहरूलाई गएर चाहिँ प्रभु बौरी उठ्नु भएको छ भन्ने बारेमा बताउनलाई गइरहेको अवस्थामा पहरेदारहरू चाहिँ सहरमा गएर मुख्य पुजारीहरूलाई त्यो घटनाको बारेमा भन्दछ। येशू जसलाई चाहिँ क्रुसमा टाँगिएको थियो उहाँ त जीवित हुनुभयो, हामीले प्रत्यक्ष देख्यौँ। किनभने रुँगिरहेको अवस्थामा चम्किलो उज्यालो आएपछि, ज्योति आएपछि उनीहरू मुर्छा खान्छन्, तर येशू प्रभु बौरी उठ्नुभएको कुरा चाहिँ देख्दछन्। त्यो प्रत्यक्ष प्रमाण उनीहरूको जीवनमा देखेको कारणले गर्दाखेरि यो कुरा चाहिँ अब सहरमा गएर भन्छु भनेर चाहिँ मुख्य पुजारी धर्मगुरुहरूका बिचमा गएर बताउँदछन्। तर धर्मगुरुहरूले के भन्छन्? ए नभन्नु, चुप, तिमीहरूलाई कति पैसा चाहिन्छ भन, म पैसा दिन्छु, यो कुरा चाहिँ भन्दै नभन्नु। येशू चाहिँ जीवित हुनुभएको होइन, चेलाहरू आएर सुटुक्क उहाँको लासलाई लिएर चाहिँ गएको, लगेका हुन् भनेर भन्नु चाहिँ भनेर यहाँ भन्दछन्। तर सिपाहीहरू डराउँछन्, होइन भन्दाखेरि यदि तिमीहरूलाई कथन काज पक्रेर चाहिँ लग्यो भने पनि हामी हाकिमलाई भन्छौँ गरेर, न्यायाधीशलाई भन्छौँ गरेर तिमीहरूलाई निकालिदिइहाल्छौँ। त्यस कारणले गर्दाखेरि येशू चाहिँ जीवित हुनुभएको हो भनेर चाहिँ नभन्नु। हेर्नु त, सफेद झुट भन्छ नि, उहाँ जीवित हुनुभएको हो तर जीवित भएको होइन भनेर चाहिँ प्रचार गर्नु भनेर चाहिँ यो कुरा भन्दछन्। अहिले पनि इस्राएलीहरूमा त्यही कुरा चलेको छ। एकपल्ट इजरायल जाने मौका भयो, हामी गएको बेलामा एकजना पास्टर यहुदीसँग पनि कुराकानी गर्ने मौका भयो। अनि भन्दाखेरि उहाँहरूको चाहिँ प्रभुमा आए पनि अलिक घमण्ड, हामी त एकदमै प्रभुको वंश हौँ, तपाईँहरू भनेको त अन्य जातिहरू। अनि मैले भने हामी अन्य जाति भए पनि विश्वासको कारणले चाहिँ तपाईँहरू सरह नै हामी पनि परमेश्वरको सन्तान भएका छौँ येशूको रगतद्वारा। तपाईँहरूको अनाज्ञाकारीबाट, खास चाहिँ तपाईँहरू प्रभुको वचन सुनेर आज्ञाकारी हुनुभएको भए सुसमाचार सायद हामी कहाँ आउने थिएन होला। तपाईँहरू चाहिँ अनाज्ञाकारी हुनुभयो, येशूलाई तिरस्कार गर्नुभयो, अनि त्यो सुसमाचार चाहिँ एसिया लगायत विभिन्न ठाउँहरूमा चाहिँ पुग्ने अवसर भयो। त्यस कारणले हामीले पनि प्रभुलाई मुक्तिदाता र प्रभु भनेर चिन्न सक्यौँ र आत्मिक रूपमा तपाईँ र हामी केही अन्तर छैनौँ भन्दाखेरि अनि पछि गएर यसो सम्झिनु भयो, ए हो। अनि तपाईँहरूको लागि हामी देशको लागि प्रार्थना गर्नुपर्छ आज। किनभने समस्या के भइरहेको छ भन्दा प्रभुलाई नचिनेको कारणले। नत्र भने यस्तो येशू प्रभु चाहिँ मुक्तिदाता मात्रै हुनुहुन्न, उहाँ चाहिँ शान्तिदाता पनि हुनुहुन्छ। आमेन। शान्तिका राजकुमार हुनुहुन्छ। उहाँलाई चिन्ने व्यक्तिहरू चाहिँ मेलमिलाप, शान्तिमा, प्रेममा बस्छन्। अहिले जति पनि विध्वंसहरू भइरहेको छ नि, किनभने प्रभुको प्रेम छैन। पुरानो नियमलाई त हामीले हेऱ्यौँ भनेदेखि दाँतको बदला दाँत, खुनको बदला खुन, आफूले गल्ती नगर्ने गल्ती गर्नलाई छोड्दैन भन्ने खालको। अनि त्यो पुरानो नियम जसले पालना गर्छ कुरा त त्यही आउँछ। तर ख्रीष्ट येशू चाहिँ मुक्तिदाता मसैया आइसक्नु भएको कुरालाई कतिले विश्वास गर्दैनन्, किनभने यो घटनाबाट हामीले बुझ्न सक्दछौँ। प्रियहरू, आज हामी यो कुरालाई अलिकति गहिरेको रूपमा गहिरेर हामी हेर्न सक्छौँ। विशेष गरिकन एउटा कुरा के बुझ्छौँ भने सत्य र अन्धकार बिचको चाहिँ सङ्घर्ष। परमेश्वर सत्य हुनुहुन्छ, येशूको पुनरुत्थान भएको हो। आज हजारौँ हजार मानिसहरू होइन, पुनरुत्थानको समयमा हजारौँ हजारको बिचमा परमेश्वरलाई आराधना गर्ने, के त्यो सबै अन्धभक्त हुन्? के तिनीहरू अशिक्षित हुन्? कि सबैलाई पैसा दिएर चाहिँ प्रभुको पछि लगाएको हुन् त? होइन, कदापि। प्रभुको सत्यतालाई बुझेको कारणले, चिनेको कारणले आज मानिसहरूले चाहिँ प्रभुलाई विश्वास गरेर आफ्नो मुक्तिदाता र प्रभु भनेर विश्वास गरेर अगाडि बढेका छन्। आज मण्डली बढ्दै गएको छ, किनभने प्रभु सत्य हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ। हामी यो कुरालाई अध्ययन गर्न सक्दछौँ कि येशू प्रभु चाहिँ पुनरुत्थान हुनुभएको छ।
घटनालाई हामीले, यो इतिहास हो, यो इतिहासको घटनालाई हामीले हेर्दाखेरि हामीले बुझ्न सक्दछौँ। हामीले प्रत्यक्ष सशरीर देखेका होइनौँ, तर प्रभु यो इतिहासलाई बुझ्दै जाँदाखेरि हामीले उहाँको उपस्थितिलाई अनुभव गर्न सक्छौँ। आमेन। प्रभुलाई हामी अनुभव गर्न सक्छौँ, हाम्रो हृदयबाट बुझ्न सक्दछौँ, चिन्न सक्दछौँ। त्यसै कारणले भनेछ परमेश्वर सत्य हुनुहुन्छ अनि येशूको पुनरुत्थान भएको हो, प्रमाणित छ, इतिहास साक्षी छ। मानवको प्रयास चाहिँ झुट फैलाउनु, सत्यलाई लुकाउनु हो। किनभने यहाँनिर धर्मगुरुहरूले चाहिँ झुट फैलाउने काम भयो, येशूको पुनरुत्थान भएको छैन भन्ने, अनि सत्यलाई लुकाउने काम गर्यो। किनभने प्रभु चाहिँ येशू सत्य हुनुहुन्छ, उहाँ मुक्तिदाता प्रभु हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यो लुकाउने कोसिस गर्यो। त्यसै कारणले प्रकाश चाहिँ सत्य हो, उज्यालो छ, हामी यहाँनिर सबै कुरो देख्न सक्छौँ, होइन? कसले के गर्दैछ हामीलाई थाहा हुन्छ। तर झ्याप्पै अँध्यारो भयो, निष्पट अँध्यारो भयो भने यहाँ हामी आपसमा कसले के गर्दैछ भन्ने कुरो हामीलाई थाहा हुँदैन। चिमोट्दैछ कि के गर्दैछ कि केही पनि थाहा गर्न सक्दैनौँ, झ्याप्पै अँध्यारो भयो भने, है। तर यहाँ उज्यालो भएको कारणले हामीले एक अर्कालाई देख्छौँ, चिन्छौँ, कसले के गर्दैछ भन्ने कुरो पनि हामीलाई थाहा हुन्छ। उज्यालो यो सत्यको कुरामा आउँछ। अन्धकार, अन्धकार भनेको झुट हो। तपाईँ र मैले याद गर्नुपर्छ, तपाईँ र मेरो व्यवहार चालचलनहरू कस्तो छ। हामी परमेश्वरको छोराछोरी हौँ भन्छौँ, तर यदि अन्धकारमै हिँडिरहेको छौँ भने प्रियहरू, हामीले बदलिन खाँचो छ, बदलिनुपर्छ है। किनभने ज्योतिका सन्तान हौँ भने ज्योतिका सन्तान जस्तै भएर हामी जिउनु पर्दछ। नम्बर वानमा हामीले याद गऱ्यौँ सत्य र अन्धकार बीचको सङ्घर्षको कुरालाई, होइन? किनभने परमेश्वर सत्य हुनुहुन्छ अनि येशूको पुनरुत्थान भएको छ, तर मानव प्रयास के भयो? झुट फैलाउनु अनि सत्यलाई लुकाउने काम भयो। त्यसै कारणले अहिले पनि त्यो समाजमा त्यस्तै छ। अनि सत्य चाहिँ प्रकाशमा आउँछ, अन्धकार झुटको काम गर्छ। अन्धकारको काम भनेको चाहिँ ढाँट्ने, छल्ने, झुटो बोल्ने, त्यो कुरा आउँछ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने पैसा र सत्यको पनि सङ्घर्ष हुन्छ। यहाँनिर प्रलोभन देखाइयो, होइन? पुजारीहरूले सिपाहीहरूलाई चाहिँ पैसा दिएर झुट बोल्न लगाए। पैसा पाएपछि त सत्य कुरोलाई पनि असत्य भन्न सक्ने रहेछ नि, होइन? काहीँ तपाईँ र म त्यस्तो अवस्था परेको छौँ छैनौँ? हामीले आफूले आफूलाई जाँच्ने कुरा आउँछ, होइन? कतिपल्ट चाहिँ नैतिकता चाहिँ बिराउन सक्ने रहेछ, होइन? हराउन सक्ने रहेछ। यहाँ के भनेको छ भने पुजारीहरूले सिपाहीहरूलाई पैसा दिएर झुट बोल्न लगाए। पैसा लोभले चाहिँ मानिसलाई सत्यबाट टाढा लैजान्छ। आज रुपियाँ पैसाको कारणले अनि आफ्नै लोभको कारणले परमेश्वरदेखि टाढा लाने रहेछ। हामीले यो कुरोलाई बुझ्न आवश्यक छ। तर साँचो विश्वास चाहिँ पैसा अथवा फाइदामा पराजित हुँदैन। यदि साँचो विश्वास हामीले गरेको छौँ भनेदेखि चाहिँ हामीलाई लालच देखाएर, पैसा देखाएर हाम्रो विश्वासलाई चाहिँ डगमगाउन सक्दैन। हाम्रो विश्वास त्यस्तो हुनुपर्छ। कसैले रुपियाँ पैसा देखाएर अथवा लोभ देखाएर हाम्रो विश्वासलाई किन्न खोज्छ भने, हाम्रो विश्वासलाई नष्ट गराउन खोज्छ भने हामीले त्यस कुराबाट हामी माथि निस्कन सक्छौँ भने, रुपियाँ पैसा र लोभभन्दा माथि परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भनेदेखि चाहिँ हामी ठिक बाटोमा छौँ भन्ने हामीले बुझ्न सक्छौँ प्रियहरू, है। अनि अर्को कुरा चाहिँ डरले पनि सत्यलाई दबाउँछ। किनभने उनीहरू आर्मी पुलिस थिए, सिपाही थिए, तर पनि उनीहरूको अब नोकरी जान्छ कि, हाम्रो भविष्य के हुन्छ, किनभने हाम्रो कमाइ खाने भाँडो त त्यही हो भनेर चाहिँ डरले गर्दाखेरि पनि, डरको सजायको डरले गर्दाखेरि पनि, आफ्नो पद गुमाउने डरको कारणले गर्दाखेरि पनि सिपाहीहरूले चाहिँ त्यो पैसा लिएको हुनुपर्छ है। अनि अर्को कुरा चाहिँ प्रलोभनको कारणले पनि आफूलाई फाइदा हुन्छ भने अनि सहीलाई गलत भन्न पनि सक्दछन्। हेर्नु त, कहिलेकाहीँ हामी त्यस्तो परेको छौँ, हामीलाई फाइदा हुनेछ भने गलत कुरालाई पनि होइन होइन हो यो ठिक हो भनेर भन्ने अवस्थामा हामी पुग्यौँ कि पुगेनौँ होला। आज हामीले आफूले आफूलाई जाँच्ने पनि कुरा आउँछ है। यो कुरो चाहिँ हामीले याद गर्न सक्दछौँ। अनि हामीले अब यी कुराहरूबाट अलिकति हामी बलियो हुनको लागि चाहिँ परिपक्वमा आएकाहरूले चाहिँ यो कुरोलाई याद गर्न सक्छौँ। यूहन्ना 8:32 हेऱ्यौँ भनेदेखि, सुसमाचार यूहन्ना 8:32 हेऱ्यौँ भने त्यहाँनिर थाहा गर्न सक्दछौँ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आमेन। यदि साँच्चै नै येशूलाई चिनेका छौँ, येशू चाहिँ सत्य हुनुहुन्छ, किनभने उहाँले भन्नुभएको छ बाटो, सत्य र जीवन मै हुँ। यूहन्ना 14:6 त्यो भनिएको छ हैन, बाटो, सत्य र जीवन मै हुँ भनेपछि सत्य अरू छैन, येशू ख्रिस्ट सत्य परमेश्वर हुनुहुन्छ। उहाँलाई चिनेका छौँ, उहाँलाई विश्वास गरेका छौँ, उहाँलाई हाम्रो जीवनमा अनुभव गरेका छौँ भनेदेखि चाहिँ यस्ता प्रलोभनबाट अथवा डरबाट हामीले भन्ने कुरा चाहिँ रोक्न सक्दैनौँ, बोल्ने कुरा हामी बोल्न सक्छौँ। आमेन। किन तिमीहरूले चाहिँ सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ है। किनभने अघि चाहिँ मानिसहरूले झुट बोले, किन बोले सिपाहीहरूले? किनभने त्यहाँनिर फाइदा, डर अनि फाइदा, पैसा पाउँदाखेरि त होइन केही महिना जान्छ केही वर्ष जान्छ भनेर पनि त त्यो गर्न सक्दछ नि त। त्यस कारणले गर्दाखेरि त्यो कुरा भएको कुरा हामी थाहा गर्न सक्दछौँ। सत्यले चाहिँ, झुटले मानिसलाई बिगार्छ, भाँड्छ, तर सत्यले चाहिँ मुक्ति दिन्छ। प्रभुले चाहिँ हामीलाई मुक्ति दिनुहुन्छ। आज त्यो भिडौँ होइन, हजारौँको मानिसहरू चाहिँ किन आए, त्यत्तिकै भिड पछ्याएका हुन् त? किनभने त्यहाँनिर त्यो कार्यक्रम सकिसकेपछि त्यहाँनिर सुरक्षाकर्मीहरूसँग त्यहाँनिर इन्टरभ्यू वार्तालाप हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो, यहाँ कोही पनि त्यस्तो खालको व्यक्ति आएन जसले चाहिँ विरोध गर्ने कुराहरू, जति पनि तपाईँहरू छिर्नुभयो सबै प्रभुको अनुयायी रहेछन्। किनभने यति आज्ञाकारी त्यहाँनिर त्यत्रो हजारौँ हुनुहुन्थ्यो, तर एक टुक्रा पनि फोहोर त्यहाँ राख्नु भएन। त्यो चाहिँ सुरक्षाकर्मीले हिजो अस्तिको घटनामा पुनरुत्थानको समयमा दशरथ रङ्गशालामा भएको कुरा चाहिँ त्यहाँनिर पछि अन्तर्वार्ता दिँदाखेरि उहाँ भन्दै हुनुहुन्थ्यो। त्यति मात्रै होइन, एकजनाले चाहिँ अन्तर्वार्तामा सोध्दै हुनुहुन्थ्यो, एकजना प्रहरी जवानले चाहिँ भन्दै हुनुहुन्थ्यो, अब मलाई थाहा छ इस्टर भनेको के हो भनेर सोध्दै हुनुहुन्थ्यो हाम्रो पत्रकारज्यूले। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, होइन येशू ख्रिस्ट चाहिँ बौरी उठ्नु हो, जीवित हुनुभएको, म पनि इसाई हुँ भनेर चाहिँ एउटा जवान सिपाहीले भन्दै हुनुहुन्थ्यो। हो, त्यस्तो भन्न सक्ने चाहिँ हुनुपर्छ। पैसा लिएर सत्य कुरालाई दबाउने होइन, तर भन्न सक्ने चाहिँ हुनुपर्छ। त्यो कुरो चाहिँ मैले देखेँ, प्रभुलाई धन्यवाद, मलाई खुसी लाग्यो। किनभने त्यो भित्र गएर हामीले प्रार्थना गऱ्यौँ। हामी अरू बेलाको कार्यक्रममा त्यहाँ बस्न सक्दैनौँ, भिआइपी भिभिआइपी अरे, त्यो ठाउँमा चाहिँ गुरुजनहरू गएर प्रार्थना गर्ने मौका भयो। अब अरू बेला गयो भने त्यहाँनिर चान्सै छैन, होइन? हामीलाई पुर्याउनु हो परमेश्वरले। हामी एउटा साक्षी र गवाही हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ।
प्रेरित 4:12 एकपल्ट हेरौँ, त्यहाँ पनि हामीले बुझ्न सक्छौँ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूका अर्को कुनै नाउँ दिएको छैन। म फेरि पनि पढ्छु, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आमेन। येशू नाउँ जसले चाहिँ मुक्ति दिँदछ, पाप क्षमा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज प्रभुको बारेमा बताउन कोही पनि चुक्दैनन्, किनभने मौका पाउने बित्तिकै प्रभु येशू ख्रीष्टको बारेमा बताउँछन् अनि त्यो बताउन आवश्यक छ। एकपल्ट बहस भइरहेको बेलामा त्यहाँ भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले धर्म प्रचार गर्नुभयो, यो आवश्यक छैन भनेर कसैले भनिरहेको बेलामा त्यहाँनिर प्रत्युत्तर दिँदाखेरि के हामीले पापको प्रचार गर्नु, धर्मको प्रचार नगरी पापको प्रचार गर्ने भनेर चाहिँ त्यहाँनिर हाम्रा परमेश्वरका जनले बोलिराख्नु भएको थियो। आज तपाईँ र मैले पनि हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो राष्ट्रमा एउटा सत्य असल कुरा बोल्नको लागि, प्रभुको बारेमा बताउनको लागि चाहिँ हामी पछि हट्नु हुँदैन। किनभने यहाँनिर त्यो काम भयो, सुरुवातमा त्यो काम भएको कारणले अहिले पनि समाज त्यस्तो खालको समाज छ, किनभने प्रभुको सत्यतालाई बुझ्न चाहँदैन है। त्यसै कारणले भनिएको छ, पुनरुत्थानले चाहिँ उद्धारको मार्ग खोल्यो, तर मानिसहरूले चाहिँ लुकाउन प्रयास गर्यो, हैन? सत्य कुरालाई चाहिँ लुकाउने प्रयास गर्यो। हामीले यो कुरोलाई याद गर्न सक्दछौँ, किनभने हामी अझै अर्को खण्डमा जान सक्छौँ। यूहन्ना 8:12 भनिएको कुरालाई हामीले बुझ्न सक्दछौँ। 8:12 येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। आज प्रभुलाई पछ्याउनेहरूले अन्धकारका कुराहरूमा हिँड्नु पर्दैन। अघि नै मैले भनिसकेँ होइन, यहाँ उज्यालो छ, त्यसै कारणले हामीले एकअर्काको गतिविधि सबै हामीले थाहा गर्न सक्छौँ। तर अन्धकार भयो भने त्यहाँ जे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो कुरोलाई याद गर्नुपर्दछ। प्रभुलाई पछ्याउनेहरू चाहिँ साँच्चै नै ज्योतिका सन्तान, ज्योतिमा रहेर जिउन आवश्यक छ, किनभने हाम्रो मार्गदर्शक चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँको पछि पछि हामी हिँड्ने उहाँका छोराछोरी हौँ। यही यूहन्नाकै हामीले 3:19 हेऱ्यौँ भनेदेखि यहाँ हामीले बुझ्न सक्दछौँ कस्तो फरक छ, किन छ फरक भन्ने कुरा। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। आमेन। हेर्नुहोस् त, मानिसहरू ज्योतिमा किन आउन चाहँदैनन्, अन्धकारमा किन रहन चाहन्छन् भन्दाखेरि तिनीहरूका काम चाहिँ दुष्ट थिए। दुष्ट काम गर्नेहरू चाहिँ उज्यालोमा आउन सक्दैन प्रियहरू। त्यसकारणले यो वचनको दौरानमा हामीले जति कुरा सुन्दैछौँ, बुझ्दैछौँ, हामी आफूले आफूलाई जाँच्न सक्छौँ। हामीले गर्ने व्यवहारहरू, हाम्रा चालचलनहरू अरूप्रति हामीले कसरी गरिरहेको छौँ। हामी ज्योतिका सन्तान भन्छौँ, तर हाम्रो चालचलन व्यवहार चाहिँ अन्धकारतिर छ कि छ भने हामीले त्यो त्याग्नुपर्छ, छोड्नुपर्छ, ज्योतिमा आउनुपर्छ प्रियहरू, आउनै पर्छ। किनभने यहाँ भनिएको छ होइन, म संसारको ज्योति हुँ, मेरो पछि हिँड्नेले चाहिँ अँध्यारोमा हिँडडुल गर्नुपर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि त्यसैको कुरालाई फेरि 19मा हेर्दाखेरि चाहिँ ज्योति संसारमा आएको छ, मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। आज दुष्ट काम गर्ने भएको कारणले प्रभुलाई स्वीकार गरेर प्रभुको पछि हिँड्न सक्दैनन् प्रियहरू। तपाईँ र म पनि हामीले आफूले आफूलाई जाँच्ने कुरा हो। हामी कतै दुष्ट चालमा हिँडेको छौँ भने हामीले सम्बन्ध सुधार्नुपर्छ प्रियहरू, नत्र भने एक दिन डरलाग्दो अवस्था हामीले भोग्नुपर्छ। यहुदाले गल्ती गर्यो, पछुतो मात्रै उसले गर्यो, पश्चाताप गरेन, त्यस कारणले गर्दाखेरि उसले आफ्नो जीवनै गुमाउनु पर्यो। कति डरलाग्दो कुरा है। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्दछ। अन्धकार र ज्योतिको बिचमा सङ्घर्ष छ। यो तपाईँ र मेरो मनमा पनि पल पल क्षण क्षण यो कुरो आउन सक्छ। गलातीको 6 अध्यायको 7 पदलाई पनि हामी हेर्न सक्छौँ। अझै पुष्टि गर्ने कामहरू गर्दछ। गलाती 6 अध्यायको हामी 7 पदलाई हेर्नेछौँ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी पनि गर्नेछ। आमेन। हेर्नुहोस् त, हामीहरू चाहिँ धोकामा पर्नु हुँदैन है। यहाँ भनेको छ परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। आज हामीले के गर्दैछौँ अनि प्रतिफल पनि पछि त्यसैको पाउनेछौँ। हामीले असल गरेको छौँ भने असलै पाउँछौँ, खराब गरेको छौँ भने खराब पाउँछौँ। प्रियहरू, हामीले कसैको मन दुखाएको छौँ भने एक दिन हाम्रो मन पनि दुखाइनेछ, होइन? अरूलाई मन दुखाएर चाहिँ एकदम खुच्चिङ पऱ्यो भनेर हामी आनन्दसँग मनाउँछौँ भने एक दिन त्यो समय आउँछ अनि त्यो बेला चाहिँ आफू रुनुपर्ने अवस्था हुन्छ, त्यहाँनिर सम्हाल्ने अवस्था हुँदैन। किनभने यहाँ वचनमा भनेको कुरा अनुसार है, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। हामी होसियारी साथ हाम्रो जीवन जिउनु आवश्यक छ। अरूसँगको सम्बन्ध पनि हामीलाई ठिक गर्न आवश्यक छ, किनभने अन्धकार र ज्योतिको बिचमा चाहिँ यो सङ्घर्ष हो। हामी कतातिर हिँड्दैछौँ, कसरी हिँड्दैछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले एकदमै ध्यानपूर्वक होसियारी साथ हामीले जिउन आवश्यक छ। मानिसले जे रोप्छ त्यही कटनी गर्छ, किनभने झुट फैलाउनेहरूले चाहिँ अन्तमा त्यसको परिणाम पनि भोग्नुपर्छ भनेर लेखेको छ, होइन? अनि त्यसरी नै आजको जीवनमा यो गहिरो प्रयोग, यसलाई कसरी हामीले अन्ध्यारो र ज्योतिको कुरालाई अथवा सत्य र झुटको बिचमा आउने सङ्घर्षलाई चाहिँ कसरी हामीले बुझ्न सक्दछौँ, कसरी हामीले व्यवहारमा उतार्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ। जहिले पनि सत्यको पक्षमा उभिन सक्नुपर्छ। गाह्रो होला, होइन? कहिलेकाहीँ त्यो गर्नुलाई हामीलाई गाह्रो हुनसक्छ, तर सत्यको पक्षमा हामी उभिनै पर्छ। अनि कहिलेकाहीँ चाहिँ सत्य बोल्दा घाटा हुन सक्छ, तर परमेश्वर सधैँ सत्यको पक्षमा हुनुहुन्छ। आमेन। कहिलेकाहीँ चाहिँ हामीलाई घाटा पनि हुनसक्छ। सत्य बोल्दाखेरि कतिले विरोध गर्न सक्छ, कतिदेखि हाम्रो सम्बन्ध पनि बिग्रिन सक्ला, तर सत्य चाहिँ बोल्नै आवश्यक छ, हामीले बोल्नै पर्छ। सत्य बोल्दाखेरि हामीलाई घाटा हुन सक्छ, होइन, नोक्सान हुन सक्छ, तर परमेश्वर सधैँ सत्यको पक्षमा हुनुहुन्छ। आमेन। सत्यको पक्षमा हुनुहुन्छ। त्यस कारणले हामी सत्यवादी हुन आवश्यक छ। अनि हामीले आत्मपरीक्षण पनि गर्नुपर्छ, आफूले आफूलाई सेल्फ इक्जामिनेसन भन्छ। हामीले अरूलाई होइन, म आफैलाई जाँच्ने कुरा हामीले गर्नुपर्छ। आज धेरै आवाजहरू हामी सुन्छौँ, धेरै कुराहरू, समाचारहरू, सामाजिक सञ्जालका कुराहरू अनि मानिस समाजका अनि मानिसहरूका कुराहरू हामी सुन्छौँ। कतिपल्ट हाम्रो विश्वासलाई डगमगाउने कुराहरू चाहिँ वरिपरि, अङ्ग्रेजी भन्छ नि प्रोपोगान्डा भन्छ, होइन, भ्रमात्मक रूपमा फैलाउने कामहरू हुन्छ। त्यो बेला चाहिँ कुन सत्य हो, ठिक कुन हो भन्ने कुरा चाहिँ तपाईँ र मैले पत्ता लगाउन सकेनौँ भने हामी त्यही पछि लाग्छौँ। त्यस कारणले गर्दाखेरि पनि आज हामीले यी कुरालाई चाहिँ एकदमै याद गर्नुपर्दछ। के म कहिलेकाहीँ सजिलैसँग हैन झुट बोल्छु? त्यो कुरा आफूले आफूलाई जाँच्ने कुरा। के म सत्यभन्दा अरूको डर मान्छु? सत्य बोल्नुलाई अथवा अरूले के भन्छ कि भनेर सत्य बोल्नलाई डर मान्छौँ कि? त्यो दुईटा कुरा है हामीले याद गर्नुपर्ने कुरा। एउटा कुरा, के म कहिलेकाहीँ सजिलोसँग झुट बोल्छु? कतिपल्ट त हल्का तरिकाले तपाईँले याद गर्नुभएको छ, सधैँ गल्ती गरिराख्नेहरूलाई त्यो सामान्य कुराहरू गल्ती गर्दाखेरि मतलबै हुँदैन, किनभने त्यो हराइसकेको हुन्छ, नैतिकता हराइसकेको हुन्छ। नैतिकता हराउनेहरूले चाहिँ जति गल्ती गरे पनि त्यसलाई सजिलै प्रकारले चाहिँ त्यसलाई उपभोग गर्छ है, त्यसलाई प्रयोग गर्छ भनेर चाहिँ बताएको छ। अब हामीले आफूले हाम्रो स्वविवेकलाई चाहिँ जाँच्ने कुरा, डिसर्नमेन्ट भन्छ होइन, जाँच्ने कुरा, तपाईँ र मैले आफ्नो हृदयमा जाँच्ने कुरा चाहिँ हामीले एकदमै त्यो कुरालाई ख्याल गर्नुपर्छ। यो सत्य र झुटको कुरामा अथवा अन्धकार र ज्योतिको कुरामा चाहिँ हामीले कुन पक्षमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हामीले अलिक गहन अध्ययन गर्नुपर्छ। आफूले आफूलाई त्यसलाई खोज्नुपर्दछ। त्यो चाहिँ के भन्दाखेरि सबै कुरामा विश्वास नगरी प्रार्थना र परमेश्वरको बुद्धिबाट जाँच गरेर निर्णय लिन सक्नुपर्छ। आमेन। किनभने हामीलाई सबैले सही नै सल्लाह दिन्छ भन्ने छैन। कतिपल्ट आफ्नै साथीले पनि आफ्नो साथीलाई धोका दिएको हुन्छ है। सहमत हुनुहुन्छ त्यसमा? एकदमै नजिकको साथीहरू 2-3 वर्ष गजबले नजिक भएको हुन्छ, पछि 2-3 वर्ष पछाडि ट्र्याक चेन्ज हुन्छ, कहाँ पुग्छ पुग्छ, के भयो, किन भयो? अब यो चाहिँ कारणले हामीले बुझ्न सक्छौँ है सजिलैसँग होइन। हामीले चाहिँ जस्तो समाचारको कुरा, सामाजिक सञ्जालका कुरा अनि साथीभाइका कुराहरूलाई सजिलै हामीले ग्रहण गर्छौँ। त्यो ठिक छ कि छैन भन्ने कुरा चाहिँ नछुटाएको कारणले गर्दाखेरि हामीलाई समस्यामा हामी पर्न सक्छौँ। तर सबै कुरामा विश्वास नगरी प्रार्थनामा रहने, प्रभुको आत्माद्वारा जाँच गर्ने र निर्णय लिने, यदि हामी यो कुरा गर्छौँ भने चाहिँ भन्छन् नि, ओखती औषधि ओखती चाहिँ गुलियो हुँदैन भन्छ। सुरुमा करो तितो हुन्छ, तर त्यसले चाहिँ शरीरलाई राम्रै काम फाइदा गर्छ। त्यस कारणले गर्दाखेरि सत्य कुरा बोल्दाखेरि कतिपल्ट कसैलाई चित्त दुख्न सक्छ, तर तपाईँ र मैले सत्य कुरा बोलेका छौँ भने पछि गएर रियलाइज गर्छ, हो फल्नाले हजुरले भन्नुभएको कुरा ठिक रहेछ, मलाई त्यो बेला चाहिँ ठिक लागेन भन्न सक्छ, तर त्यसले पछि चाहिँ काम गर्छ। म कहिलेकाहीँ बाबुलाई सम्झाउँदा उ गर्दाखेरि भन्छु क्या, बाइबलमा हितोपदेशमा त बच्चाहरूले मानेन भने त बेत लाउनु भनेको छ नि त, ल छडी लाउनु भनेको छ है, छडी लाउनु कहाँ मिल्छ, अहिले त त्यसरी मिल्दैन, थाहा पायो भने त बुवा आमालाई पनि पक्रेर लान्छ त, उता अमेरिकातिर युरोपतिर त्यस्तो छ भनेर भन्छन् क्या। तर वास्तवमा सत्य कुरा चाहिँ हामीले गर्न आवश्यक छ, भन्नुपर्छ होइन, गर्नुपर्छ। त्यो कुरो चाहिँ हामीले बताउनुपर्छ। विश्वासलाई बलियो बनाउन र जोगाएर राख्न सक्नुपर्छ हाम्रो विश्वासलाई। हेर्नुहोस्, त्यो बेलामा त्यो घटनामा हामीले हेऱ्यौँ भनेदेखि त्यो मरियम मग्दली र मरियम मात्रै थिइन् प्रभुलाई देख्ने। पछि त चेलाहरूलाई बताएपछि पछि भेटेको अरू गालिलमा गएर भेटेका हुन्। तर सैनिकहरूले त धेरैले त्यत्रो त्यहाँ गार्ड बस्नेहरू सबैले देखेको हो नि, तर एउटा डर भयो पद जान्छ भनेर, अर्को पैसा पाइयो, लोभ भयो, त्यसले गर्दाखेरि झुटो कुरा फैलाइदिए अनि अहिले पनि त्यो झुटो भइरहेको छ। त्यस कारणले गर्दाखेरि विश्वासलाई बलियो बनाउन विश्वासमा दृढ विश्वासी हुन सक्नुपर्छ हामी। जसरी सुरुवातको विश्वासीहरूले विरोधको बावजुद पनि विश्वासलाई कायम राखे। हेर्नुहोस् त, त्यहाँ गएर मुख्य पुजारीहरू, हाकिमहरूले त भनेको ए हुँदै होइन भन्यो होला नि, तर सत्य कुरो चाहिँ उनीहरूलाई मार्ने अवस्थामा परे पनि प्रभु चाहिँ जीवित हुनुहुन्छ, प्रभु सत्य हुनुहुन्छ, प्रभुले चाहिँ भने उहाँले भन्नुभयो बमोजिम 3 दिनपछि उहाँ मृत्युलाई जितेर बौरी उठ्नु भएको छ, हाम्रो प्रत्यक्ष यो आँखाले देखेको हौँ भनेर उनीहरूले वचन बाँड्न छोडेन। नत्र भने त त्यहाँ त आर्मी पुलिस थिए, बडा हाकिमहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू, पुजारी पण्डितहरू थिए। उनीहरूले भनेको कुरा त मान्नु पर्थ्यो नि, चुप्पो लाएर बस्नु पर्थ्यो नि तिनीहरूले, होइन? तर होइन, सत्य कुरोमा चाहिँ कम्प्रोमाइज गर्नु भएन। यहाँ त्यो बताएको छ। के भनेको छ भने जसरी सुरुवातको विश्वासीहरूले, प्रारम्भिक विश्वासीहरूले विरोधको बिचमा पनि विश्वासलाई कायम राखेर सुसमाचार प्रचार गर्न छोडेनन्। आमेन। आज तपाईँ र हाम्रो जीवनमा आएर यो समयमा प्रभुलाई विश्वास गर्ने अवसर हामीले पायौँ। त्यही नडराउने व्यक्तिहरू जसले आफ्नो जीवनको परवाह नगरिकन सुसमाचार प्रचार गरे, कतिले ज्यानै पनि गुमाए। हामीलाई थाहा छ, स्तेफनसले त होइन वचन बोल्दा बोल्दै ढुङ्गा हानेर मारियो, पहिलो शहीद भनिन्छ बाइबलमा, होइन? त्यस्ता कतिले आफ्नो जीवनलाई आहुति दिए, तर पनि निरन्तर सुसमाचार प्रचार गर्ने काम भयो। अनि तपाईँ र म कहाँ पनि सुसमाचार आयो, पवित्र आत्माले हाम्रो हृदय खोलिदिनु भयो अनि हामीले प्रभुलाई मुक्तिदाता र प्रभु भनेर विश्वास गर्न सक्यौँ। हालेलुया। कस्तो कहिलेकाहीँ सम्झेर ल्याउँदा है कसरी प्रभुले हामीलाई त्यो बुझ्ने हृदय दिनुभएछ। नत्र भने हामी पनि कति मूर्ख थियौँ। सुसमाचार प्रचार गर्न आउनेलाई ढुङ्गा हान्ने, हिर्काउने हामी नै हौँ। कस्तो है प्रभुले कतिसम्म हामीलाई प्रेम गर्नुभएको छ, त्यो कुरोलाई हामीले बुझ्न आवश्यक छ अनि साक्षी हुन पनि आवश्यक छ। चाहे जस्तोसुकै किन नहोस्, हामी साक्षी बन्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यसै कारणले हामीहरूले पनि परिस्थितिभन्दा माथि उठेर विश्वास राख्नुपर्छ है। मत्ती 28 को हामीले 11 देखि 15 लाई राम्रो अध्ययन गर्दाखेरि, निहाल्दाखेरि, अघि नै हामीले पढिसकेका छौँ। त्यसमा चाहिँ हामीले बुझ्नुपर्ने, अन्तिममा बुझ्नुपर्ने कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्दाखेरि सत्यलाई सधैँ दबाउने प्रयास हुन्छ है। एक नम्बरमा सत्यलाई सधैँ दबाउने प्रयास हुन्छ। यो चाहिँ प्रभुको पुनरुत्थानलाई मात्र होइन, हरेक कुरामा यो चाहिँ आउँछ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। सत्यलाई सधैँ दबाउने प्रयास हुन्छ। झुट शक्तिशाली हुन सक्छ है, झुटो कुरो चाहिँ बलियो हुन सक्छ, तर पनि सत्य कुरोलाई भन्नलाई हामीले चाहिँ अथवा साक्षी हुनलाई चाहिँ पछि हट्नु हुँदैन। किनभने यहाँ बताएको छ झुट चाहिँ शक्तिशाली हुन सक्छ। किनभने झुटको पक्षमा को थियो त? हाकिम पनि थियो होइन, अब मुख्य मुख्य व्यक्तिहरू थिए त्यहाँ त। अब नेपाली शब्दमा भन्दाखेरि त अबला नारीहरू थिए होइन, उनीहरूले त चुप लाएर बस्नु पर्थ्यो होला नि, तर बोल्न छोडेनन्, किनभने सत्य कुरालाई चाहिँ कायम राखे। त्यसै कारणले आज तपाईँ र मेरो माझमा त्यो सुसमाचार आयो। आमेन है। तर परमेश्वरको राज्य चाहिँ अनन्त विजयी नै हुन्छ, किनभने प्रभुको योजना छ, परमेश्वरको इच्छा छ, अनि परमेश्वरको सत्य कुरा चाहिँ अनन्त विजयी नै हुन्छ। आज त्यसै कारणले खासमा त यो हराउनलाई, लोप बनाउनलाई, प्रभुको बारेमा नफैलोस् भनेर गरेको हो नि त। तर अहिले विश्वमा सबैभन्दा बढी प्रभुलाई प्रेम गर्ने मानिसहरू छन्, हेर्नु त, उहिले सक्नुपर्ने हो नि होइन। विश्वमा सबैभन्दा बढी प्रभुलाई विश्वास गर्ने मानिसहरू छन्, त्यसमध्येमा तपाईँ र म पनि पर्छौँ। हालेलुया। अनि रिसर्चमा हेर्दाखेरि नेपाल टार्गेट छ, नेपाल चाहिँ एकदमै चाँडो द्रुत रूपमा प्रभुलाई विश्वास गर्ने देशहरूमा पर्छ। हेर्नुहोस्, गर्व मान्नुपर्छ।
अरू कतिवटा देशहरू चाहिँ एकदम सुस्त रूपमा छ अरे, तर नेपाल देशमा यति द्रुत रूपमा बढ्यो। हामीले नेपालको इसाई इतिहासको बारेमा हामीले अस्ति नै हेऱ्यौँ नि, धनगुरुवाले हालिदिनु भएको थियो नि, त्यहाँ हामी थाहा गर्न सक्छौँ नि। 90सम्म केही पनि थिएन, 90देखि यता चाहिँ एकदमै ह्वात्तै बढेर गएको छ। किनभने सत्य कुरो चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुभयो, परमेश्वरले त्यो हृदय दिनुभयो, त्यस कारणले बढेर गएको छ। अनि निरन्तर तपाईँ र मेरो पनि जिम्मेवारी हो, हामीले सुसमाचार निरन्तर प्रचार गर्नै पर्छ। डर, लोभ वा दबावभन्दा माथि उठेर सत्य र विश्वासमा स्थिर रहनुपर्छ। मुक्तिले हाम्रो जीवनलाई चाहिँ प्रज्वलित पार्छ। जब हामीले मुक्ति पाउँछौँ, प्रभुबाट स्वतन्त्र हुन्छौँ, अनि साँच्चै नै चाहे जस्तोसुकै अवस्थामा पनि हामी निर्धक्क भएर भन्न सक्छौँ। जसले गल्ती गर्छ त्यो गल्ती गर्ने चाहिँ डराउँछ, लालालुक हुन्छ, होइन? तर निर्दोष छ, ऊ सत्यवादी छ भनेदेखि चाहे जस्तोसुकै ठाउँमा पनि एकदमै सहज तरिकाले साहसका साथ ऊ खडा हुन्छ, बोल्छ। आमेन। तपाईँ र म चाहिँ त्यो सत्यवादी भयौँ भनेदेखि हामीले त्यो कुरा गर्न सक्ने रहेछौँ अनि हुनुपर्छ। आमेन, हुनुपर्छ। झुटले केही समय जिते जस्तो देखिन्छ, तर सत्यले सधैँ अन्तिममा चाहिँ विजय पाउँछ नै। आमेन। झुटको कुराले एकछिन मात्रै जिते जस्तो हुँदो रहेछ, तर अन्तिममा चाहिँ सत्यकै विजय हुन्छ। निष्कर्षमा हामीले यो कुरो याद गरौँ। आजको पाठमा हामीले बुझ्न सक्छौँ, अन्धकार र ज्योतिको बिचमा सङ्घर्ष छ, अँध्यारो र उज्यालोमा त्यो पनि बिचको सङ्घर्ष छ। र तपाईँ र म चाहिँ ज्योतिलाई पछ्याउने, सत्यलाई पछ्याउने भएको कारणले सत्यवादी भएर हामी जिउन सकौँ र प्रभुको सन्देश निरन्तर प्रचार गर्दै रहौँ। आमेन। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ।